लिएर आइज है भित्र।
जाऊ। के भयो तिमीलाई? किन यति धेरै टेन्सन लिएर बस्या?
मम्मी हामीसँग रिसाउनु भएको हो?
लौ, कसले भन्यो तिमीलाई मम्मी हामीसँग रिसाउनु भएको भनेर? मम्मीको स्वभावै त्यस्तै छ क्या, टेन्सन लिनु पर्दैन, केही हुन्न।
मम्मी हामीसँग खुसी त हुनुहुन्छ नि?
एकदम खुसी हुनुहुन्छ। कसले भन्नु तिमीलाई मम्मी हामीसँग रिसाउनु भएको भनेर चाहिँ?
होइन, मम्मी एक्कासी रिसाएर जानुभयो कि अनि हामीले भागेर बिहे गऱ्यौँ यसरी भनेर रिसाउनु भयो कि भनेर।
ए, त्यस्तो टेन्सन लिनै पर्दैन, म के रहेछ कुरो बुझेर आउँछु है त। तिमी आनन्दले बस, ढुक्कले बस है, केही टेन्सन लिनु पर्दैन, म छु नि। के भयो मम्मी, किन रिसाउनु भएको तपाईँ?
किन रिस उठ्दैन त नि? कस्तो खानदानी कहाँ कहाँको हेरेको थियो, कहाँको उठाएर लिएर आएछ।
हेत्तेरिका, अनि अहिले मुख फुलाएर हुन्छ त?
नफुलाएर के फुलाउनु? ए खाइस।
अब तपाईँको यस्तै पारा हो भने त खाएको खाइयो मम्मी। कस्तो रिसाउनु भएको तपाईँ? नरिसाई राम्ररी बोल्न सकिँदैन? यस्तै पारा हो भने त बिहानै उठेर हिँड्छ फेरि। अघि उसको मनमा शङ्का बसिसक्यो, मम्मी रिसाउनु भयो कि क्या हो भनेर। होइन, मम्मीको बानी नै त्यस्तै हो भनेर मैले फकाइ फुलाइ गरेर आएको छु। बरु तपाईँ जानु, गएर त्यो गरगहना के के छ म राखिदिन्छु, सम्हालिदिन्छु, तिमीले हराउँछौ भन्नु। ल जानु त, त्यति चाहिँ भन्नु त गर। बिस्तारै ल्याउँदै गर्छु क्या, आउँदै गर्छ नि। सम्पत्ति एकैचोटि त कहाँ आउँछ त, बिस्तारै बिस्तारै पो हुन्छ त। आखिर उसको घर छ, दाजुभाइ ठाउँमा छन्। लु जानु, जानु ल।
ल गएँ म। सुतेकी छैनौ? सुत्ने बेला भयो त नि। हिजोसम्म छोरी थियो, अब आजदेखि बुहारी भयो, बुहारीको कर्तव्य निभाउनु पर्छ। अब सुत। यो यिनीहरू चाहिँ अब ल्याउ, म राखिदिन्छु। खोल। अब यो पनि खोल। अब यो पनि। अब कानको। अब त्यो पनि खोल।
यो चाहिँ म लाउँछु नि है मम्मी।
ल ल हराउला नि फेरि। सुत अहिले, बिहान चाहिँ समयमै उठ्नु बिहानै।
हस्।
ल सुत।
अहिलेसम्म उठेको रहेछ है तँ त। मान्छे उठेर कहाँ कहाँ पुगिसके, उठ्नु पर्दैन क्या यसलाई? उठेर छिटो चिया पकाएर ल्याए। कति ढिलो चिया पाकेन, कति लोसो गरेको, छिटो छिटो गर्नुपर्छ।
चिया।
ढोका कसलाई ढ्याङढ्याङ पारेर हेरेर आयो त?
सासु खै
भित्र हुनुहुन्छ,
बोलाउ यहाँ।
भित्र चिया खाँदै हुनुहुन्छ, मलाई भन्नुहोस् न है।
5-5 महिना भयो भाडा नतिरेको, भाडा तिर्नु पर्दैन? तिम्रो सासूलाई भनिदेऊ कि त भाडा तिर्नु पर्यो कि त घर खाली गरिदिनु पर्यो। लाज पचेकाहरू टाइममा भाडा दिनु पर्दैन?
को आएको रहेछ है मम्मी यस बेलासम्म? आउँदिन त।
खै जोसुकै आओस्। को आएको रहेछ?
घरबेटी दिदी आउनुभएको रहेछ।
किन
घर भाडा नतिरेको 5-5 महिना भयो रे, त्यही भएर घर भाडा माग्न आउनुभएको रहेछ। कि भाडा तिर्नु कि घर खाली गरिदिनु भन्दै हुनुहुन्थ्यो।
भाडा मागेको भए ल्याएर तिर्न त, हामीलाई के सुनाकी? गएर भात पका, मेरो दिमाग नतता।
बिहान बिहानै कस्तो मम्मीको मुड अफ गरेको होला, कस्तो अलक्षिणी ल्याइछु है। के भयो?
मम्मीले खाना पकाउनु भन्नुभएको थियो, चामल पनि रहन्छ, दाल पनि छैन, अनि तरकारी पनि केही रहेन रहेछ।
अनि मलाई सुनाउने हो त किचनमा के के छैन भनेर? खुर्को गएर आफै पो ल्याउने हो त। मम्मीले खाना बनाउनु भनेको छ, कसरी बनाउने हो मलाई थाहा छैन।
अनि मसँग पैसा छैन नि त।
अब मैले दिनु पैसा पनि आफूसँग जे छ त्यो बेचेर लिएर आउने, मलाई यहाँ सुनाइरहने होइन।
मसँग भएको मम्मीले बनाइदिनु भएको त्यही सिक्री थियो, अनि एक दुईवटा औँठी र कानमा लाउने टप थियो, माइतको मम्मीले बनाइदिनु भएको थियो। त्यही पनि तपाईँको मम्मीले अस्ति नै लिएर जानुभयो बिहेकै दिन।
मेरो मम्मीलाई दलिद्री लुटारा भन्छेस्, चोर भन्छेस्, तँलाई त यस्तासँग बस्नु हुन्न त नि।
तिमीहरूलाई कतिचोटि माग्नुपर्ने भाडाको पैसा? आज र भोलिमा कोठा भाडा दिएनौ भने म कोठामा ताला लगाइदिन्छु।
के 7 दिन खाना नपाए जस्तो अनुहार बनाएर आएकी?
सुन्नु न, आज पनि घरबेटी दिदीले मलाई गेटमा भेटेर भाडा तिर्नु पर्दैन भन्दै हुनुहुन्थ्यो। आज र भोलिमा घर भाडा नदिए आएर चाबी लगाइदिन्छु भन्नुभएको छ।
अरू कुरा मलाई केही पनि थाहा छैन। यो कोठामा चाबी राख्नु भएन, नत्र तेरो खैरात छैन, बुझिराख।
हेलो, सन्चै छौ? सुन न अनु, मलाई अलिकति पैसा सापट देऊ न है। सुन न। हेलो आस्था, सन्चै छौ? सुन न, मलाई अलिकति पैसा सापट देऊ न है। ए हो र, त्यस्तो नभन न प्लिज। हेलो, सुन न रितु, सन्चै छौ? मलाई अलिकति पैसा सापट देऊ न। हेर न, मेरो बुढोको कमाइ नै छैन, यहाँ बसेको ठाउँबाट निकालिदिन्छौँ भनिरहेछन् कि घर भाडा तिर्नु पैसै भएन। मलाई अलिकति पैसा देऊ न है। हेलो मम्मी, मलाई अलिकति। हेलो दादा, मलाई अलिकति पैसा दिनु न है।
माइतबाट नि भागेर गयो कि भनेर एक रुपियाँ दिँदैनन्। कुन मुखले पैसा माग्नु? साथीभाइले पनि यो बेलामा छ कसैले भन्दैनन्। मैले कसरी तिर्नु घरबाट? फोन बोली नै सुन्न चाहँदैनन्। हेलो विजय, के छ हालखबर? सन्चै छौ? सुन न, मलाई अलिकति पैसाको समस्या परेको थियो। ए हो, ल कहाँ भेट्नु? हजुर, ल मलाई लोकेसन पठाइदेऊ, म तिम्रो घरमा आउँछु है त। ल ल ल, धन्यवाद।
होइन, यो कहाँ हिँड्ने कि यतिखेर? यसलाई घर मात्रै आओस् न, मैले जानेको छु। चाबी पो लाएर मरिछ भनेपछि यो टाढै गएको हुनुपर्छ। तर जान चाहिँ कहाँ गएछ? कतै मेरो पुल लाउन माइती त गएको होइन? आऊ भित्रै आऊ।
बाहिरै कुरा गरौँ न हुन्न?
हुन्न हुन्न, कोही पनि छैनन् घरमा, भित्रै आउँदा हुन्छ। आऊ।
अनि तिम्रो बुढी र बच्चा खै त?
माइत गएका छन्, अहिले त घरमा कोही पनि छैन, म एक्लै छु। तिमीलाई पर्खेर बसिरहेको थिएँ, तिमी आइपुगिहाल्यौ। अनि तिम्रो वैवाहिक जीवन कस्तो चल्दैछ त? मन परेको मान्छे पाएछौ, खुसी होल्यौ नि।
धेरै खुसी छु। श्रीमानले धेरै माया गर्नुहुन्छ मलाई।
यति धेरै माया गर्ने श्रीमान हुँदा पैसाको खाँचो चाहिँ किन पर्यो तिमीलाई?
के गर्नु, मायाले मात्र पेट भरिँदैन। मेरो बुढोको जागिर पनि छैन। फेरि त्यो त मैले घर खर्चको लागि मागेको होइन, मेरो बिहेभन्दा पहिला नै पुरानो ऋण तिर्नु थियो। अनि अहिले बुढोसँग मागौँ भने उहाँको कमाइ नै छैन। त्यही भएर मैले तिमीलाई हेल्प गरिदेऊ न भनेको।
हेल्प माग्नु पर्दैन, तिमीलाई संसारको के चाहियो भन त, जे माग्छौ त्यही ल्याएर दिन सक्छु म। तिमीलाई त म धेरै माया गर्थेँ, अहिले तिमी अर्काकै भएर के भयो त? अहिले त तिमी मेरो साथमा छौ नि।
के गरेको के तिमीले?
तिमी मेरो लागि एउटा असल साथी मात्रै हौ। तिमीले यस्तो सोध्छौ भन्ने थाहा भएको भए म आउने पनि थिइनँ।
मलाई माया गर्दैनौ तिमी? मलाई माया गर्छौ जस्तो लागेर पो त म तिमी
के यस्तो?
कसैलाई थाहा हुँदैन।
चाहिँदैन तेरो पैसा।
बल्ल महारानीको घरमा सवारी भयो होइन? कहाँ गएर आएकी? चाबी ल्याएर गएको रहेछस् त। म चाहिँ नाटोसँग गएर आइछ। म के गरेको यो? तँलाई त मैले जानेको छ आज। मम्मीलाई पनि खाना नदिएर घरबाट निकालिहालिस्। अब के रुन आएको यहाँ? यस्तो मान्छे रग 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 गरेर हिँड्ने हात खुट्टा त आज नभाँचे त कहाँ छोड्छु र म? कहाँ गएर आएकी भन् त? कहाँ गएर आएकी त? के हुलिया बनाएर आएकी? कसलाई भेटेर आएकी?
साथीलाई।
को साथी भेटेर आएकी अरे? त कहाँ गएर आएकी? कहाँ गएर आएकी त? तँलाई घुम्न जान चाहिँ पैसा हुने, भात पका भन्दा चामलको गेडो छैन भन्ने। अब मलाई अरू कुरो केही पनि थाहा छैन। मारिदिन्छु होला म। कहाँ गएर आएकी भनिनस् भने तँलाई तेरो माइती बोलाएर बेइज्जत गरिदिन्छु, बुझिस्? मरिराखी। यो त यहाँ मजाले बसिरहेको रहेछ। तँलाई मैले चिया लिएर आइज भनेको होइन? ओए
ओए